हाम्रो कर्णबहादुर बडाको आफन्तगण, छरछिमेकी, इष्टमित्रहरू, कुलकुटुम्बहरू र विश्वासी सन्तगणहरू विभिन्न जग्गाबाट आज हाम्रो बडालाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्नका लागि भिन्न भिन्न ठाउँबाट आउनुभएको छ। यहाँहरू सबैलाई हामी यस घरको तर्फबाट साथै एल्लाकिम परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अब हामी यो समय चाहिँ यस्तो एउटा सेन्सिटिभ समय हो कि परमेश्वरको वचनले भन्छ कि मान्छे भोजको घरमा बिहा बटुलोमा जानुभन्दा चाहिँ मरो घरमा जान चाहिँ राम्रो हो भन्छ, होइन? उपदेशक पुस्तकमा पढौँ, यहाँनिर भन्छ, किनभने भोज रमाइलो भनेको त फेरि पनि गर्न सकिन्छ, तर दुःख भनेको, मृत्यु भनेको चाहिँ त्यो चाहिँ फेरि अब उहाँको दुःख फेरि हुँदैन, होइन? त्यसै कारणले गर्दा यहाँनिर भन्छ 7 अध्याय उपदेशकको पुस्तक 2 पदमा पढ्नुहोस्।
भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो,
हजुर, भोजको घरमा जानुभन्दा चाहिँ शोकको घरमा जानु असल हो।
किनभने सबै मानिसहरूको अन्त यही हो।
अनि सबै मान्छेको अन्त यही हो।
अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ।
अनि हामी जीवित मान्छेहरू आज हामी यहाँनिर कर्णबहादुर बडाको डेड बडी छ यहाँ, तपाईँ र म जीवित छौँ। हामी आज मलामी भएर आएका छौँ अनि हामीलाई थाहा छ तपाईँ र म भोलि पनि यसरी नै लास हुनेछौँ। अनि हाम्रो वरिपरि यसरी नै मान्छे भेला हुन्छन् अनि हामीलाई अन्तिम संस्कार है आज दफन गर्छ या त जलाउने काम गर्छ। त्यसै कारण हामी प्रत्येक मान्छेले चाहिँ यो कुरा मनमा राख्नुपर्छ, मेरो पनि त एक दिन मृत्यु हुन्छ भन्ने कुरा हामीलाई थाहा गरेर कुनै मान्छेको मृत्यु छ भने चाहिँ आज त्यो घरमा चाहिँ गइदिनु अरे क्या हो। त्यसैले हामीले यहाँनिर खबर पायौँ हिजो बेलुकी। अन्त खबर पाएपछि हामीले अब अहिलेको यस्तो परिस्थिति छ तर पनि अब हामी थोरै भेला हौँ भनेर हाम्रो बेलबारीबाट, यहाँ पथरीबाट है, सैनिकबाट, बुधबारेबाट, महाभारतबाट, गौरदाबाट, माथि हामी फिक्कलबाट, तल पृथ्वीनगरबाट, हडिया बुधबारेबाट होइन, खुजनाबारीबाट हामी कमसेकम एक एकजना भए पनि हामी निस्क्यौँ है भनेर सल्लाह गऱ्यौँ। अन्त हामी यहाँनिर आइपुग्यौँ। किनभने हाम्रो जीवनमा सबैको लागि एक दिन यो मृत्यु छ। तर आज तपाईँ र मैले एउटा यो मृत्यु हाम्रो कर्णबहादुर बडाको अन्तिम दफन संस्कारमा आएर एउटा कुरा चाहिँ तपाईँ र मैले आज एउटा बुझ्ने जान्ने मौका हामीले पाएका छौँ। परमेश्वरले हामीलाई त्यो एउटा अपर्च्युनिटी दिनुभयो, सौभाग्य दिनुभयो कि वास्तवमा मान्छेको जीवन के हो, किन मान्छे मर्छन्, अनि हाम्रो जिन्दगी यति नै हो, जन्म्यो एक दिन मरेर गयो, यति नै हाम्रो जीवन हो। यसकारण तपाईँ र मैले हाम्रो जीवनको सम्बन्धमा, हाम्रो मृत्युको सम्बन्धमा यदि तपाईँ र मैले जान्यौँ न बुझ्यौँ न भने चाहिँ हामी अपुरै भएर मर्छौँ अरे क्या। तपाईँ र मैले कुनै पनि चिज किनिसकेपछि त्यसको सबै कुरा हामीले जान्नु पऱ्यो नि। घरमा हामीले रेडियो किनेर ल्यायौँ अरे सम्झिनुहोस्, तर त्यो रेडियो किनेर ल्याएपछि यो कसरी बज्छ, यो कसरी बजाउनु पर्छ होइन भन्ने कुरा हामीले सिकेन, हामीले जानेन भने त त्यो लिएको त बेकार भयो है। यसैले गर्दा तपाईँ र मैले कुनै पनि एउटा चिज, सानोभन्दा सानो सामान हामीले बजारबाट किनेर ल्यायौँ भने पनि त्यसको सुरु अन्त हामीले बुझेरै ल्याउँछौँ होइन। सुरु सुरुमा हामीले अब सुनेको नि अब त्यो कहानी जस्तो, अब पहिला पहिला त त्यस्तो भए पनि होला। भुटानमा के भयो भनेदेखि अब एकदमै पहिला त अब नेपालभन्दा पनि एकदमै विकास नभएको ठाउँ थियो पहिला। अब अहिले त नेपाललाई कहाँ छोडे छोडे भुटान ल्यायो कि त्यो देशमा अब एकदम पहाडको कुना काप्चामा बस्ने भोटेहरू चाहिँ तल जयगाउँ भन्ने ठाउँमा झऱ्यो अरे क्या। अन्त अब हेऱ्यो, सो हातमा घडी लगाएको देख्यो अरे, यो घडी चाहिँ के हो यसो हेरेर अन्त आउले यो के हो भनेर सोध्यो अरे। यो घडी समय देखाउँछ, भित्र त कुदिबस्छ नि, त्यहाँदेखि त यो चाहिँ कुद्छ, यहाँ यो भित्र कुद्छ, यसलाई कुद्छु चलाउने चाहिँ यसको ड्राइभर छ भने। पछिबाट त बिचरा अब लग्यो घडी, ब्याट्री सक्यो, एक दिन त अब घडी बन्द भयो। अनि लिएर आएछ अरे एक दिन, यो मेरो घडीको ड्राइभरै मऱ्यो भनेर ल्यायो अरे क्या होइन। बिचरा उसलाई अब थाहा भएन त्यो ब्याट्री छ भनेर। हामीलाई त्यो जोक्स जस्तो लाग्छ, तर त्यसरी नै हरेक चिजको हामीलाई सुरु अन्त थाहा नपाई नबुझिकन हामीलाई चित्त बुझ्दैन, किनभने हाम्रो मान्छेमा चाहिँ यति धेरै एउटा क्युरियोसिटी भन्छ, हाम्रो मनमा यति धेरै त्यो खोज हुन्छ, यति धेरै हाम्रो मन चाहिँ चासो गर्ने हुन्छ, कुनै कुरा छ भने चासो लागिहाल्छ। तर सबैभन्दा मुख्य कुरा तपाईँहरूमा मान्छे जातिको जिन्दगी, हाम्रो जीवनको सम्बन्धमा तपाईँ र मैले आज यसको सुरु अन्त बुझेका छैनौँ हो। सबै कुराको सुरु अन्त बुझ्दै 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 जाने कोसिस गरिरहेका छौँ, तर हाम्रै जीवनको सम्बन्धमा हामीले यसको सुरु अन्त बुझ्यौन भनेदेखि चाहिँ नि हाम्रो ज्ञान अधुरो हुन्छ। यसै कारण प्रत्येक जब जब कुनै पनि परमेश्वरको जनहरूको मृत्यु हुन्छ कि, अनि त्यो मृत्युको दिनमा चाहिँ मान्छेको जिन्दगीको विषयमा वर्णन गरिन्छ। मान्छेको जीवन के हो, किन मान्छे मर्छ, मान्छे मरिसकेपछि मान्छे सकियो, अब हामी मान्छे दुःखै लुगायो भन्छ होइन, सिद्धियो भन्छौँ हामी। तर परमेश्वरको वचनले चाहिँ के भन्छ, मान्छेको जिन्दगी जन्मियो मर्यो सकियो यस्तो जिन्दगी होइन। तपाईँ र म मान्छे चाहिँ नि परमेश्वरको वचनले भन्छ कहिले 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 पनि मर्दैनौ भन्छ हो। अब यो कुरा चाहिँ हामीलाई ताजुब लाग्छ, अचम्म लाग्छ, कस्तो अचम्मको कुरा, मान्छे त कहिल्यै मर्दैन, तर अब यो पनि हामी मरे भन्छौँ होइन। त्यस कारण हौ यो विषयमा चाहिँ तपाईँ र मैले आज केही कुरा गम्भीरसँगले बुझ्ने एउटा मौका आज हामीले पाएका छौँ। यसै कारण नै यहाँनिर के भनेको छ भनेदेखि भजन सङ्ग्रह किताब 115 यहाँनिर भन्छ कि भक्तजनहरूको मृत्यु चाहिँ अनमोलको हुन्छ। किन भन्दाखेरि यसरी परमेश्वरको भक्तजनहरूको मृत्युमा चाहिँ आज मान्छेको जीवन मृत्युको सम्बन्धमा चर्चा गरिने गरिन्छ। 115 अध्यायको 16 पद है पढिदिनुहोस् त कसैले।
परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ।
परमप्रभुको दृष्टिमा उहाँको पवित्र जनहरूको मृत्यु चाहिँ नि अनमोलको छ। यो चाहिँ यस्तो मृत्यु एउटा अनमोलको मृत्यु हुन्छ। किन अनमोलको भनिन्छ भन्दाखेरि चाहिँ कुनै पनि परमेश्वरको लोकहरूको मृत्युमा तपाईँ जानुभयो भने यहाँ तपाईँले मान्छेको मेरो जीवन चाहिँ के रहेछ भन्ने कुराको एउटा यति गहिरो ज्ञान तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। हुन त हामी धेरै मृत्यु संस्कारमा जान्छौँ, तर त्यो मृत्यु संस्कारमा गएर हामीले केही बुझ्दैनौँ। उता बिजुवा बस्ने बसिरहेको छ, लामा पढ्ने पढिरहेको हुन्छ, बाहुन पढ्ने पढिरहेकै हुन्छ, मान्छे गयो हल्ला गर्यो फर्केर आयो, मतलब फल्ना कहाँ गएर आएको, मरमा गएर आएको, त्यति मात्रै हुन्छ। तर परमेश्वरको पवित्र जनको मृत्युमा चाहिँ त्यस्तो हुँदैन होइन। किन यहाँ चाहिँ अब हामीले यो शान्त समय राखेर हाम्रो जिन्दगी के हो, किन मान्छे मर्छन् भन्ने कुराको विषयमा नि हामीले आज बुझ्ने एउटा ठुलो सौभाग्य पाउँछौँ। यसैले धेरैजनाको लागि यो मृत्यु संस्कारको दिन चाहिँ एउटा ऐतिहासिक दिन जस्तो हुन्छ। उसले वास्तविक के रहेछ जीवन भन्ने कुरा उसले बुझ्न सक्छ। यसै कारण आज तपाईँ र मैले हाम्रो जीवनको सवालमा, हाम्रो मृत्युको सवालमा चाहिँ केही कुरा जानिराख्नु, बुझिराख्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। यसै कारण तपाईँहरूलाई हामी थोरै समय लिन्छौँ, बर्खाको समय हामी धेरै लामो समय त लिँदैनौँ, तर आज हाम्रो वास्तविक जीवन के हो, मृत्यु के हो, मृत्युपछि के हुन्छ भन्ने कुराको विषयमा थोरै कुरा आज तपाईँलाई म यहाँनिर बताउन चाहन्छु। हेर्नुहोस् है, अब एउटा पद पढौँ, भजन सङ्ग्रह किताब 89 अध्याय 48 पद पढ्नुहोस् त, 89:48।
कुन मानिस जीवित रहन्छ र
कुन मान्छे जीवित रहन्छ र जसले मृत्यु देख्दैन?
मृत्यु देख्दैन? के अधोलोकको हातबाट
के ऊ चिहानको हातबाट
उसले आफ्नो प्राणलाई बचाउला?
उसले आफ्नो प्राणलाई बचाउला है। यस कारण कुन मान्छे छ संसारमा जसले चाहिँ मृत्यु देख्नु पर्दैन? यस कारण संसारमा हेर्नुहोस्, राजा महाराजादेखि लिएर गरिब गुरुबाहरू, वैज्ञानिकदेखि लिएर अति नै मूर्ख मान्छेहरू, धनीभन्दा धनी मान्छेदेखि लिएर अति नै गरिब मान्छेहरू, संसारमा कोही पनि मान्छे चाहिँ यो मृत्युसँग अछुत छैन। एक दिन न एक दिन मान्छेले यो मृत्युको सामना गर्नुपर्छ, किनभने जन्मेपछि यो मृत्यु चाहिँ मान्छेको भाग हो। यसका अघि हामीले पढ्यौँ कि जीवित मान्छेले यो मनमा राखोस् कि मृत्यु चाहिँ सबैको भाग हो भन्छ। यस कारण तपाईँ र मेरो पनि एक दिन मृत्यु जीवनमा आउँछ, तर यो मृत्यु किन आउँछ, मृत्यु पछिको जीवन के छ भन्ने कुरा अब हामी तपाईँलाई थोरै बेर परमेश्वरको शास्त्रबाट हामी बताउन चाहन्छौँ। पहिला सानो हामी प्रार्थना गर्नेछौँ है। हाम्रा स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद। मर्नका लागि सृष्टि गर्नुभएको थिएन। उत्पत्तिको पुस्तकमा पढिदिनुहोस्, 1 अध्याय 26 पद पढ्नुहोस्।
अनि परमेश्वरले भन्नुभयो,
अनि परमेश्वरले भन्नुभयो,
हामी मानिसलाई हाम्रै स्वरूपमा
मान्छेलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ।
हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि,
अनि त्यो मान्छेले चाहिँ समुद्रको माछामाथि, आकाशका पक्षीहरूमाथि, घरेलु पशुमाथि,
आकाशका पक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वी मुनि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्।
सारा पृथ्वीमाथि र यसकारण जब सृष्टिमा मान्छेलाई परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि चाहिँ नि आफ्नै समानतामा बनाउनु भएको हुन्छ। कस्तो अचम्मको कुरा। यसकारण सृष्टिमा मान्छे जब परमेश्वरले सृष्टि गर्नुहुँदा चाहिँ जसरी परमेश्वर सनातनको हुनुहुन्छ, उहाँ अजम्बरी हुनुहुन्छ, उहाँ अनन्तको हुनुहुन्छ, परमेश्वरले हामी मान्छेलाई पनि यस्तै अजम्बरी, यस्तै अनन्त जीवनमा आज उहाँले हामीलाई सृष्टि गर्नुभयो। अनि उहाँले तपाईँ र मलाई त्यो ईश्वरको जस्तै अधिकार, जसरी आज यो हावामाथि कसले अधिकार राखेको छ? हावामाथि परमेश्वरको अधिकार छ। यो मौसममाथि कसको अधिकार छ? परमेश्वरको अधिकार छ। मान्छेले यो मौसमलाई कोसिस गरेर बदल्न सक्दैन, होइन? यसकारण यो प्रकृतिका हरेक चिजमाथि चाहिँ आज एउटा अदृश्य शक्तिले के गरिरहेको छ? आफ्नो अधीन राखिरहेको छ। त्यसरी नै त्यो अधिकार भन्ने कुरा, यो जुन अधिकार भन्ने कुरा चाहिँ नि यस्तो ठुलो कुरा हो। र परमेश्वरले त्यो अधिकार चाहिँ तपाईँ र मलाई पनि आज अनुभव गर्न दिनुभयो। यसै कारण उहाँले भन्नुभयो, तिमीहरूले नि पृथ्वीको सब घस्रने जन्तुदेखि लिएर तिमीहरूले बडे बडे पशुहरूदेखि लिएर पृथ्वीको समुद्रको माछाहरूदेखि लिएर सबैमाथि अधिकार गर्नु भने। यसकारण तपाईँ र मैले अचम्म प्रकारले यसो हेरौँ, मान्छेले नि समुद्रको माछालाई काममा लगाइरहेको छ, त्यसलाई अधिकार गरिरहेको छ। समुद्रको माछाले नि है उसले पनि आज उसलाई पनि काममा लाउँछ क्या मान्छेले। यति साह्रो मान्छे चाहिँ आज त्यो अधिकार प्राप्त मान्छे। मान्छेले हेर्नुपर्छ पृथ्वीको कस्तो कस्तो पशुहरूमाथि आफ्नो अधिकार जमाइरहेको छ। हगि घस्रने जन्तु हेर्नु, सर्पलाई मान्छेले आफ्नो वशमा पारिरहेको छ। यो सबै कुरा एउटा अधिकार सम्पन्न मान्छे परमेश्वरले आज मान्छेलाई बनाउनु। यसकारण मान्छेलाई परमेश्वरको वचनले भन्छ, मान्छे चाहिँ परमेश्वरको प्रतिरूप हो। यसकारण उहाँले भन्नुभयो, आऊ हामी मान्छेलाई चाहिँ हाम्रै प्रतिरूपमा हामी जस्तै बनाऊ। यसकारण जसरी परमेश्वर सनातनको हुनुहुन्थ्यो, त्यसरी नै तपाईँ र म पनि सनातनसम्म कहिले पनि नमर्ने जीवन आज तपाईँ र मैले पाएर यो संसारमा परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभयो। यसैले यो पृथ्वीमा मान्छे जातिलाई चाहिँ नि आज ईश्वरको सन्तान भनिन्छ, परमेश्वरको सन्तान भनिन्छ, हैन? यो संसारमा मान्छे बाहेक अरू कुनै पनि संसारको अरू अरू पशुलाई चाहिँ ईश्वरको सन्तान भनिँदैन, त्यो ईश्वरको सृष्टि भनिन्छ। तर मान्छे जाति चाहिँ ईश्वरको सन्तानहरू हो, बुझ्नु भएन? अब त्यो ईश्वरले हामीलाई चाहिँ यस्तो प्रकारको जीवन दिएर सृष्टि गर्नुभयो। अनि उहाँले सृष्टि गर्नु हुँदाखेरि मान्छेलाई चाहिँ अब अजम्बरी जीवन दिएर सृष्टि गर्नुभयो। तर परमेश्वरले मान्छेलाई के भन्यो भनेदेखि, हे मान्छे, मैले तिमीलाई अब आफ्नै स्वरूपमा मैले बनाएको छु, सबै कुरामाथि मैले तिमीलाई अधिकार दिएको छु, तर तिमी र ममा एउटा फरक छ। म तिमीलाई एउटा आज्ञा गर्छु, त्यो आज्ञा चाहिँ तिमीले मान्नुपर्छ है। तर याद गर, यो आज्ञालाई जुन दिन तिमी उल्लङ्घन गरौला, जुन दिन तिमी अनाज्ञाकारी हौला, त्यो दिनदेखि तिमी चाहिँ मर्ने मान्छे हुन्छौ भनेर परमेश्वरले भन्नुभएको थियो। यसैले उहाँले एउटा एदेनको बगैँचामा एउटा फल त्यहाँनिर रोप्नुभयो। अनि यो फल चाहिँ नखानु, अरू बेसक तिमीले खाऊ, तर यो चाहिँ नखाऊ भनेर भने। जुन दिन तिमी खान्छौ त्यो दिन मर्छौ प्रभुले भन्नुभयो। तर मान्छेलाई चाहिँ अब जे कुरा गर्नु हुँदैन त्यही कुरा चाहिँ नगरी हुँदैन। मान्छेलाई हल्ला नगर्नु भन्यो भने हल्लै गर्नुपर्ने हुन्छ, होइन? त्यहाँ नजानु भने त्यहाँ जानै पर्ने हुन्छ। अनि परमेश्वरको दृष्टिमा मान्छे त्यो जुन परमेश्वरको आज्ञा थियो नखानु भन्ने कुरा उसले उल्लङ्घन गरे। अनि त्यो दिनदेखि मान्छे चाहिँ अब के हुन थाले? मर्न थाले, होइन? मान्छेको जीवनमा मृत्यु आयो। त्यसै कारण उत्पत्तिको पुस्तकमा लेखेको छ है, मान्छेले त्यो जुन दिन त्यो फल खान्छौ तिमी त्यो दिन चाहिँ मर्छौ है भनिकन परमेश्वरले यहाँनिर मान्छेलाई यद्यपि भनेका थिए, तर त्यो कुरा चाहिँ अब मान्छेले के गरे है, आज उल्लङ्घन गरी पठाएको हुनाले गर्दाखेरि मान्छे चाहिँ अब के हुन थाले, उसको जीवनमा चाहिँ अब मृत्यु आउन थाल्यो, किनभने मान्छेले परमेश्वरको आज्ञालाई तोडे भन्छ। अब हेर्नुहोस् है, अच्छा तपाईँ र मैले अब 3 अध्याय पढ्नुपर्छ है। 3 अध्यायमा आउनुहोस्। 3 अध्यायमा परमेश्वरको वचनले के भन्छ यहाँनिर? अच्छा 13 पददेखि पढ्दै जानुहोस् अब। अच्छा 12 पददेखि नै पढ्दै जाउँ है।
अनि आदमले भने, जुन स्त्रीलाई तपाईँले मलाई मसँग रहनका निम्ति दिनुभएको थियो, उसैले मलाई त्यो रुखबाटको फल दिई र मैले खाएँ।
अनि त्यसपछि
अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तिमीले गरेकी यो के हो? अनि त्यस स्त्रीले भनी, साँपले मलाई छल गर्यो र मैले खाएँ।
अनि अनि अनि
अनि परमप्रभु परमेश्वरले साँपलाई भन्नुभयो, तैँले यो काम गरेको हुनाले त सबै घरेलु पशुहरूभन्दा र पशु श्राप भएको छस्, त आफ्नो हिँड्नेछ र सारा जीवन तैँले धुलो छस्।
अनि अनि
अनि तेरो र तेरा त्यस स्त्रीको बीचमा अनि तेरो सन्तान र त्यसको सन्तानको बीचमा म दुश्मनी हाल्नेछु। उसले तेरो टाउको कुच्याउनेछ र तैँले उसको कुर्कुच्चा डस्नेछस्।
अनि
त्यस स्त्रीलाई उहाँले भन्नुभयो, म तिम्रो दुःख र तिम्रो गर्भकाल ज्यादै बढाउनेछु, कष्टसँग तिमीले छोराछोरीहरू जन्माउनेछौ, अनि तिम्रो चाहना तिम्रो पतितर्फ हुनेछ र उसले तिमीमाथि शासन चलाउनेछ।
परमेश्वर अनि अनि अनि
अनि आदमलाई उहाँले भन्नुभयो, तिमीले तिम्री पत्नीको कुरा सुनेका हुनाले र जुन रुखबाट मैले तिमीलाई यसबाट तिमीले खानु हुँदैन भनी आज्ञा गरेको थिएँ त्यसबाट तिमीले खाएको हुनाले भूमि तिम्रो कारणले श्रापित भएको छ। कष्टसँग तिमीले आफ्नो सारा जीवनभरि यसबाटको फल खानेछौ, अनि यसले तिम्रा निम्ति काँडा र लोहरेहरू उमार्नेछ, अनि तिमीले खेतबारीको सागपात खानेछौ।
अनि अनि
तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी यसैबाट निकालिएका हौ। तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ।
अब यहाँ हेर्नुहोस्, परमेश्वरले के गर्नुभयो? जब परमेश्वरले मान्छेलाई आफ्नो स्वरूप र समानतामा बनाएका थिए, उसले त्यो समानतालाई गुमाए। उसले आज्ञालाई उल्लङ्घन गरेको हुनाले गर्दा परमेश्वरले भन्नुभयो, आदम तैँले जुन कुरा मैले नखानु भनेर खाइस्? त्यतिखेर आदमले के भन्छ? हजुर मैले खाएँ, मलाई माफी दिनुहोस् भनेको भए कुरा सिद्धिन्थ्यो। तर उसले त्यसो भनेन। तपाईँले जुन स्त्री मलाई बनाइदिनु भयो त्यो स्त्रीले दिएर खाएँ। मान्छे दोषका कहिले पनि दोष आफूले लिँदैन, फल्नाले गर्दा ढिस्काले गर्दा भन्ने यो स्वभाव छ हामीमा। त्यस कारण उसले स्त्रीलाई दोष लाग्यो, स्त्रीले मलाई दिन तपाईँले बनाउनु भएको भन्छ। अनि स्त्रीलाई सर्पले दियो। त्यस कारण परमेश्वरले त्यहाँनिर के भन्छ? ए सर्प, तैँले परमेश्वरको विरुद्धमा यो मान्छे जातिलाई उच्काएको हुनाले म तँलाई श्राप दिनेछु। त्यस कारण परमेश्वरले सर्पलाई श्राप दिएर के भने, अब त तेरो भुँडीको बलले त हिँड्नेछस्, तैँले जीवनभर माटो खानुपर्नेछ है। यसैले आज सर्प घिस्रिएर हिँड्ने भयो होइन। अनि के भन्छ? तेरो र स्त्रीको सन्तानको बिचमा म शत्रुता हाल्छु, र स्त्रीको सन्तानले, मान्छेको सन्तानले जुन दिन तँलाई भेट्छ नि त्यो दिन तेरो टाउको किच्चैहाल्छ। यसैले हेर्नुहोस्, अचम्मको कुरा, हामीलाई सर्प मारेपछि टाउको नकिचे चित्तै बुझ्दैन। टाउको चाहिँ किच्चा कि किच्चा भन्छौँ हामी होइन। जब टाउको किचाएपछि पनि त ढुक्क हुन्छ, अब सर्प मऱ्यो भनेर। मान्छेलाई परमेश्वरले त्यो अथोरिटी दिनुभयो। अनि त्यो श्राप चाहिँ सर्पले पायो, तेरो शिर किल्चाउँछ किल्चाउँछ आज मान्छेको सन्तानले। अनि स्त्रीलाई पनि भने, स्त्री तैँले पनि गल्ती गरिस्, तैँले किन कुरा सुनिस्? किनभने छोरी मान्छे छिटो अर्को कुरा सुन्छ नि अघि, ए हो र त्यसो भन्यो भनेर क्या सुनिहाल्छ। यस कारण तैँले साँपको कुरा सुनेको हुनाले नि म तेरो प्रसुति व्यथा बढाउँछु, तैँले यति कष्टसँग तैँले नानी जन्माउँछस्, तर पनि तेरो मन चाहिँ पतितर्फै हुनेछ र तँलाई तेरो पतिले अधीनमा राख्नेछ। यसैले आज यो सारा संसारको पत्नी स्त्री, त्यो राष्ट्रपति भए पनि, त्यो संसारका सबैभन्दा ज्ञानी भए पनि, सबैभन्दा महान भए पनि, आज त्यो प्रसुति व्यथा भन्ने कुरा चाहिँ नि आज स्त्रीले भोग्नै पर्छ। सुन्नुभयो? यो व्यथाबाट कुनै पनि आज स्त्री उम्किनु पाएको छैन, छुट छैन। यो परमेश्वरले उसलाई दिएको श्राप थियो। अनि मान्छेलाई भने, आदम तेरो कारणले गर्दा नि यो भूमि श्रापित भयो, याद गर। त्यस कारण यो संसार श्रापित भयो। अब संसारमा नि यस्तो यस्तो चिजहरू उम्रिन्छ तेरो कारणले कि तँलाई दुःख दिने चिजहरू, तँलाई कष्ट दिने चिज, तँलाई घोच्ने चिजहरू, काँडाहरू उम्रन्छ। यसैले यो संसारमा प्रिय हो, आज हामी मान्छेलाई संसारमा जहाँसुकै आज दुःखकै कुरा, संसारमा यति धेरै कष्टहरू छ, यति धेरै आज पीरहरू छ होइन। यो संसार चाहिँ एउटा श्रापले भरिएको संसार भएको हुनाले नि आज संसारमा शान्ति छैन। यसैले आज मान्छे है यो संसारमा कति साह्रो हरेक चिजसँग डराएर हिँड्नु परेको छ। मान्छे सुरक्षित छैन, किन? यो संसार चाहिँ श्रापले भरिएको छ है। अनि मान्छेलाई आदमलाई यसकारण अब याद गरे, तँलाई मैले मेरो स्वरूप र समानतामा बनाएको छु, तर नि अब त मर्छस्। यसकारण अब यो तेरो जो बाहिरको शरीर छ, खोल छ, यो जो माटोबाट मैले बनाएको थिएँ त्यो चाहिँ माटोमै मिल्छ। अब यो चाहिँ माटोमा जान्छ अनि तैँले पनि पसिना बगाएर के गर्नुपर्छ? मेहनत गरेर तैँले खानुपर्छ र तैँले मात्रै होइन, तैँले तेरो परिवारलाई पनि खुवाउनुपर्छ। यसैले आज छोरा मान्छेले पाखुरी बजाएर पसिना काटेर आज हामी परिवार पाल्ने यो परमेश्वरबाटको श्राप आज हामी मान्छेले पाएका छौँ। त्यस कारण आज हाम्रो दाजुभाइहरू सात समुद्र पारी 50 डिग्री घाममा पसिना चुहाउँदै बगाएर आफ्नो सन्तानलाई पाल्नुपर्छ। यो सृष्टिमा मान्छेले गरेको गल्तीको कारण। यसैले मान्छेलाई चाहिँ अब परमेश्वरले के भन्नुभयो, यो चाहिँ अब माटो हो, माटोमा मिल्नुपर्छ। यस कारण हेर्नुहोस्, अब हामी जब मान्छे मर्छ, मान्छे मरिसकेपछि हामी मट्टी दिने चलन कसले ल्यायो? कसले यो प्रचलन ल्यायो? कुन बाजेदेखि ल्यायो? कुन शास्त्रमा लेख्यो कि मान्छे मरेपछि माटो दिनुपर्छ भनेर? परमेश्वरको वचन बाइबलमा लेखेको छ। अब तपाईँ र मलाई थाहा थिएन कतिको माटो मरमा गएर माटो दिउँ हामी। मान्छे जलाउँछ तर पनि मट्टी दिनु गएको भन्छौँ हामी, होइन? मट्टी दिने यो जुन एउटा प्रचलन छ नि, यो चाहिँ परमेश्वरले भन्नुभयो मान्छे चाहिँ नि माटो हो है, यो चाहिँ माटोमा फर्किनुपर्छ। यसैले माटोको शरीरलाई माटोमा मिलाउने काम चाहिँ यो परमेश्वरले सृष्टिमा नै मान्छेको लागि तय गरेको हो। त्यस कारण जब मान्छेको जीवनमा यो पाप आयो, पापले चाहिँ मान्छे जीवनमा मृत्यु ल्यायो। अनि मृत्यु आइसकेपछि अब के हुन थाल्यो? मान्छे मर्न थाल्यो। यसरी अब यो माटोको शरीर है अब के भयो? मर्यो। त्यस कारण अब हामी के गर्छौँ? यो शरीरलाई गएर माटोमा मिलाउँछौँ, भन्नुभयो। त्यसै कारण आज तपाईँ र म कतिपल्ट कयौँ मृत्युमा गयौँ, कयौँ मट्टी दिएर आयौँ, हामीलाई थाहै छैन। हामीलाई त्यहाँनिर कसैले पढेर सुनाएन माटो दिनुपर्छ है शास्त्रमा लेखेको छ भनेन। तर परमेश्वरको वचन भनेको छ मान्छे चाहिँ नि मट्टीमा मिलाउनुपर्छ है भनेर भनेको रहेछ। आउनुहोस् त, यो चाहिँ उपदेश किताबमा पनि कुरा लेखेको छ कि जसरी त्यो सुरु गरिएको थियो यो शरीर चाहिँ माटोबाट, अनि यो चाहिँ माटोमा मिल्छ। तर यो माटोभित्र एउटा अजम्बरी चिज, त्यो चाहिँ आत्मा हो। त्यो चाहिँ के हुन्छ कि आउनुहोस् उपदेशको पुस्तक 12 अध्याय तपाईँले पढ्नुहोस् 7 पद।
तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ
जस्तो यो माटो थियो अब यो माटो चाहिँ पृथ्वीमा फर्किन्छ।
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ।
अब तपाईँ र मैले के कुरा बुझ्नुपर्छ भने अब मान्छे चाहिँ आत्मिक प्राणी हो। यसकारण हामी चाहिँ दुईवटा चिजले हाम्रो यो बाहिरी जो आवरण छ यो चाहिँ यसलाई शरीर भन्छ। यो चाहिँ परमेश्वरले माटोबाट बनाउनु भयो। अनि यो शरीरभित्र चाहिँ परमेश्वरले आज आत्मा हालिदिनु भएको छ। यसैले जब हामी जिउँदो छौँ भन्छौँ, जबसम्म तपाईँ र म भित्र हाम्रो आत्मा हुन्छ तब हाम्रो यो शरीर चाहिँ क्रियाशील छ, यसले काम गर्छ। तर हेर्नुहोस्, जुन दिन तपाईँ र मेरो मृत्यु भयो भन्छौँ, त्यो मृत्युलाई चाहिँ अर्को भाषामा भन्दाखेरि चाहिँ यो शरीर र आत्माको सम्बन्ध विच्छेद भएको। हाम्रो कर्णबहादुर बडाको हिजो 4 बजेभन्दा अगाडिसम्म यो शरीरभित्र चाहिँ आत्मा थियो। यसैले उहाँ आया आथा ए नानी पानी दे, यस्तो गर उस्तो गर भनिराख्नु भएको थियो। तर जसै उहाँबाट त्यो शरीरबाट आत्मा निस्केर गयो, अब यो शरीर चाहिँ हेर्नुहोस् त निर्जीव वस्तु भइहाल्यो। आज यत्रो बक्सामा छोपेको छ, उकुस मुकुस हामीलाई कस्तो गर्मी हप्प भइरहेको छ, उहाँलाई हप्प भएको छैन अहिले। यो हपहप हुने, यो गर्मी हुने, सबै कुराको अनुभव गर्ने, यो महसुस गर्ने चेतनशील प्राणी चाहिँ हाम्रो आत्मा। यसैले मान्छेको मृत्युपछि यो शरीर चाहिँ माटोमा मिल्छ, यो किनभने माटैबाट बनाएको थियो र यसलाई हामी मट्टी दिन्छौँ। यसैले हामी जलाउँदैनौँ, होइन, जलाउँदैनौँ। मट्टी दिनु भने चाहिँ मट्टी दिन्छौँ हामी, हो। अब बाध्यताले कसैले जलाइदियो जबरजस्ती भने त अब के लाग्छ कसैको। तर आज हामी चाहिँ परमेश्वरको वचनले भन्छ नजलाउनु मान्छेको शरीर चाहिँ, यसलाई चाहिँ मट्टी दिनु भन्छ, माटोमा मिलाइदिनु है। यसैले माटोको शरीरलाई माटोमा मिलाइन्छ। अब उहाँको आत्मा चाहिँ परमेश्वरको वचनले भन्छ अब आत्मा चाहिँ परमेश्वर कहाँ जान्छ। कस्तो कुरा अघि, परमेश्वर कहाँ जान्छ जसले त्यो दिनुभएको थियो। याद गर्नुहोस्। यसैले हाम्रो कर्णबहादुर बडाको शरीर मात्रै यहाँनिर छ। अब शरीर हामी जङ्गलमा लगेर एउटा माटोमा है आज दफनाएर आउँछ। तर त्यो हिजोसम्म दुख्दै गर्ने, आइया आथा भन्दै गर्ने, त्यो कराउँदै गर्ने आत्मा चाहिँ आज त्यो त परमेश्वरको घरमा पो जानुपर्छ त। सबै संसारको मान्छेको आत्मा त स्वर्गीय पो जा, परमेश्वर घर भनेको चाहिँ स्वर्गीय। यसैले तपाईँ र म मरेपछि हाम्रो नामको अगाडि स्वर्गीय लेख्छ लेख्दैन भन्नुहोस् त है, लेखिहाल्छ। ओहो, अब आजदेखि नै हामी लेख्नुपर्छ स्वर्गीय कर्णबहादुर राई भनेर लेख्छौँ हामी। हाम्रो खास स्थायी घर, हाम्रो आत्माको अनन्तको घर चाहिँ स्वर्गीय। एक दिन तपाईँ र म समय आउँछ हाम्रो आफ्नो घर फर्केर जानुपर्छ। यसैले यो पृथ्वीमा नि तपाईँ र म धेरै समय हाम्रो घर छोडेर परदेश जान्छौँ, कोही दुबई, कतार, साउदी, कोही जापान, जर्मन, युएसए, विभिन्न देश जान्छौँ। तर एक दिन हाम्रो भिसा सिद्धिएपछि फेरि हामी आफ्नै घर फर्किन्छ है, कालीटारमा फेरि झोला बोकेर आइपुग्छौँ हामी। किन? त्यो सीमित समयसम्म मात्रै हामी परदेश गएको हुन्छौँ। त्यो परदेशको समय, सीमित समय, त्यो भिसा अवधि चाहिँ हाम्रो सिद्धिएपछि हामीलाई इलिगल भइहाल्छ त्यहाँदेखि त हामीलाई जेलमा हालिहाल्छ, च्याप्चुप पक्रेर पठाइदिइहाल्छ यहाँनिर हो। त्यसरी नै प्रियहरू हो, आज यो पृथ्वी तलमा पनि तपाईँ र मेरो एउटा सीमित समय परमेश्वरले तोकिदिएको छ। कसैको लामो समय तोकेको हुन्छ, कसैको थोरै समय तोकेको हुन्छ। जस्तै भिजिट भिसा नि है, भिजिट भिसा चाहिँ थोरै दिनको लागि दिन्छ। कसैलाई अब एकदम कामको भिसा है, काम गर्ने भिसा चाहिँ लामो 2 वर्ष 3 वर्ष, कसैको 1 वर्ष दिएको हुन्छ हो। तर याद गर्नुहोस्, एक दिन समय आउँछ मान्छेको जीवनमा, समय आएपछि तपाईँ र मेरो यो संसारबाट फर्किने बेला आउँछ। अनि त्यो फर्किँदाखेरि चाहिँ नि तपाईँ र म जसरी परदेशबाट हामी आफ्नो घर फर्किन्छौँ, त्यतिखेर हामी आफ्नो घर आउनको लागि अब तयार तमर हुनु पऱ्यो नि त। ओहो, मेरो फल्ना दिन त प्लेन टिकट छ, अब म जानु पर्यो होइन। विदेशबाट हाम्रो भाइहरू आउँदा के गर्छ, त्यहाँनिर मैले देखेको कि एकदम झोलाहरूमा ऱ्यापिङ गरेर पुरा प्लास्टिकले टेपहरू टालेर हरेक चिज है, अब जानुपर्छ है भनेर चाहिँ उनीहरू के गर्छ, एकदम तयारी हुन्छ है, एकदम तयारी हुन्छ। अनि अब कुन दिन त्यो अब फ्लाइट छ उसको, अनि त्यो दिनको लागि सबै कुरा तयारी गरेर ऊ निस्किन्छ। त्यस्तै प्रकारले प्रियहरू हो, यो संसारलाई एक दिन तपाईँ र मैले यसरी नै छोडेर यसरी नै विदा गरेर जानुपर्छ। तर अब हामी पनि हाम्रो असली घर, हाम्रो त्यो अनन्तको घर जानको लागि हामी पनि तयारी चाहिँ हुनु पर्यो, परमेश्वरको घर जान तयारी हुनु पर्यो नि। तर अब याद गर्नुहोस् है, अब हामी घर जानुको लागि चाहिँ नि हाम्रो घरको बाटो चाहिँ हामीलाई थाहा हुनुपर्छ नि हो। कतिजना मान्छेहरू के हुन्छ भने नि, परदेश गएर परदेशमै भुलिन्छ क्या, परदेशमै जान्छ, गएको गएकै गएको गएकै कति वर्ष ऊ त्यतै भुलिन्छ। तर पनि उसलाई आफ्नो घर आउने है, उसलाई बाटो थाहा हुन्छ र एक दिन फर्किएर आफ्नो घर आइपुग्छ। बुझ्नुभयो? त्यस्तै प्रकारले परमेश्वरको वचनले भन्छ, तपाईँ र म पनि यो संसार एक दिन जब हामी छोड्छौँ, तब हाम्रो आत्माले चाहिँ त्यो अनन्तको घर जानुपर्छ, परमेश्वरको स्वर्ग जानुपर्छ। यसैले मान्छेले त्यो स्वर्गको घर जाने बाटो जबसम्म देख्दैन नि, तब ऊ चाहिँ अन्यलमा पर्छ। यसकारण मान्छे मरेपछि बाटो लाउनु भन्छ होइन। अब यदि उहाँले प्रभुलाई ग्रहण नगरेको भए यतिखेर यहाँनिर फेदाङमाहरू लिएर अब बाटो लाउनु पर्थ्यो, बाटो लाउनुपर्छ है, बाटो लाउनुपर्छ। किन बाटो लाउनु? किनभने परमेश्वरको राज्य, त्यो स्वर्गको बाटो चाहिँ आज हामीले पाउनु पर्यो नि त। यसै कारण अब तपाईँ र मैले चाहिँ हाम्रो त्यो अनन्तको फर्किजाने घरको बाटो चाहिँ तपाईँ र मैले चाहिँ जान्नुपर्छ हो। त्यस कारण धेरै मान्छेलाई के छ, आज तपाईँको मृत्यु होला थाहा छैन, तपाईँ कहाँ जानुहुन्छ, आज मृत्यु भयो भने तपाईँ कहाँ जानुहुन्छ भन्ने कुराको उत्तर चाहिँ आज मान्छेसँग हुँदैन। खै अब के कसले देखेको छैन, के थाहा भन्ने कुरा हामी अन्यलमा हुन्छौँ। तर परमेश्वरको वचनले भन्छ, हामी जिउँदो हुँदा हाम्रो मर्नुभन्दा अगाडि नै आज हामीले परमेश्वरको स्वर्ग जाने बाटो चाहिँ हामीले भेटाउनु पर्छ। यसैले यो पृथ्वीमा मान्छे जातिलाई जुन मान्छेहरू चाहिँ बाटो विहीन भएर अल्मलिरहेको बेलामा परमेश्वरको घरसम्म पुर्याउनका लागि एउटा साँचो बाटो बनेर पृथ्वी तलमा प्रभु येशू मसीह आउनुभयो भन्छ। पढ्नुहोस् त मत्तीको किताब है, मत्तीको पुस्तकमा पढ्नुहोस्। यसरी सुसमाचार यूहन्ना 14 अध्यायको 6 पदमा लेखेको छ। यसकारण यहाँनिर भन्छ, अब बाटो सत्य र जीवन म है। पढ्नुहोस् त।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ।
प्रभु येशूले तिनलाई भन्नुभयो, अब बाटो सत्य र जीवन म हुँ, अनि
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
मद्वारा बाहेक अब कोही पनि त स्वर्गको राज्य पिता कहाँ जान सक्दैन। यसैले त्यो साँचो बाटोलाई चाहिँ आज हामीले भेट्नु पर्यो नि। कालीटार आउने बाटो, हामी माथि कोही किटेनीबाट आउँछौँ, कोही तल भोटेटारबाट आउँछौँ होइन। आज यहाँ आउने बाटो त थुप्रैवटा बाटो छ, तर स्वर्गको बाटो चाहिँ एउटै छ। जसरी हाम्रो संसारमा आउने बाटो एउटै छ, त्यसरी नै संसारबाट जाने बाटो पनि एउटै छ प्रियहरू। हामी आमाको गर्भबाट संसारमा आउँछौँ होइन, अनि यो संसारबाट स्वर्ग जाने बाटो पनि एउटै छ। त्यो चाहिँ बिर्तामोड जस्तो होइन, यताबाट गए पनि पुगिन्छ, उताबाट पनि गए पुगिन्छ होइन, एउटै बाटो छ। अनि त्यो बाटोलाई चाहिँ पवित्र बाटो भनिन्छ।
यशायाको किताब 35 अध्यायको 8 पदमा लेख्छ, पढ्नुहोस् त। त्यो बाटो चाहिँ पवित्र भनिनेछ, अनि त्यहाँ त्यो बाटोमा, त्यो स्वर्गीय पवित्र बाटोमा चाहिँ कोही अशुद्ध जन चाहिँ हिँड्न पाउँदैन भन्छ। पढ्नुहोस् त सुसमाचार यशाया 35 को 8 पद।
अनि त्यहाँ एउटा राजमार्ग हुनेछ,
एउटा ठुलो राजमार्ग हुनेछ,
एउटा बाटो जसको नाम पवित्रताको बाटो भनिनेछ।
एउटा बाटो, अनि त्यो बाटोको नाम चाहिँ पवित्रताको बाटो भनिन्छ।
अशुद्ध जन त्यसबाट भएर हिँड्न पाउने छैन।
अनि त्यो स्वर्गीय जाने पवित्र बाटोमा चाहिँ नि आज अशुद्ध जन चाहिँ हिँड्न पाउँदैन। याद गर्नुहोस् है। यसै कारण अब तपाईँ र मैले एक दिन हाम्रो आत्मा चाहिँ स्वर्गीय फर्केर जानुपर्छ भने त्यो स्वर्गीयको बाटो चाहिँ पवित्र बाटो हो। यसैले त्यो पवित्र बाटोमा तपाईँ र म यदि हिँडेर स्वर्गीयको राज्य पुग्नुपर्छ भने चाहिँ नि तपाईँ र मैले आफ्नो आफ्नो अशुद्धताबाट, हामीले आफ्नो आफ्नो पापबाट चाहिँ नि आज तपाईँ र मैले पश्चाताप गर्नुपर्छ। हामीले पापको क्षमा पाएको हुनुपर्छ, किनभने स्वर्गीय चाहिँ एउटा पवित्र सहर हो, स्वर्गीय चाहिँ परमेश्वरको राज्य हो। त्यहाँ कुनै पनि अपवित्र वस्तुले प्रवेश पाउँदैन। यसैले हामी हरेक जनाको आत्मा चाहिँ शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ। अनि त्यो पवित्र भएको आत्माहरू मात्रै त्यो पवित्र बाटोमा भएर स्वर्गीयमा जानेछ। यसै कारण हाम्रो कर्णबहादुर बडाले परमेश्वरलाई जब विश्वास गर्नुभयो, उहाँले आफ्नो हृदयको पापलाई धोइमागे, प्रभु मेरो हृदयको पापलाई धोइदिनुहोस्, म पापी मान्छे हो, मलाई क्षमा गर्नुहोस्। जुन दिनदेखि उहाँले प्रभु येशू मसीहलाई विश्वास गरे, उहाँले आफ्नो पापको क्षमा मागे, त्यो दिनदेखि उहाँको आत्मालाई परमेश्वरले पवित्र पार्नुभयो है। अब त्यो परमेश्वरले पवित्र पारेको आत्मा चाहिँ अब त्यो पवित्र बाटो भएर परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छ। यसैले अब तपाईँ र मैले सोच्नुपर्छ, तपाईँ र मेरो आत्मा पवित्र छ कि त, हाम्रो आत्मा शुद्ध छ कि त? यदि हामी संसारमा है मृत्यु अचानक हुन्छ हाम्रो, तर हाम्रो आत्मा पवित्र छैन भने, हाम्रो आत्मा शुद्ध भएको छैन भने चाहिँ हाम्रो आत्मा चाहिँ स्वर्ग जानु सक्दैन है। याद गर्नुहोस् एउटा कुरा छ। अब तपाईँ र मेरो सबै पापहरूबाट शुद्ध पार्नका लागि यो संसारमा प्रभु येशू मसीह आउनुभयो। उहाँले आफ्नो प्राण क्रुसमा अर्पण गरेर रगत बगाउनु भयो, अनि उहाँको पुत्र येशूको रगतले चाहिँ हामीलाई सब पापबाट शुद्ध पार्छ भन्छ। पढ्नुहोस् त,
उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
उहाँको पुत्र प्रभु येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। यसैले अब त्यो शुद्ध भएको है, त्यो शुद्ध आत्माहरू चाहिँ नि अब त्यो पवित्र बाटो हुँदै आज स्वर्गमा जान्छ। त्यस कारण हाम्रो कर्णबहादुर बडाले जुन दिन प्रभु येशू ख्रीष्टलाई आफ्नो पाप मानिलिए, उहाँको सामुन्ने आफ्नो पाप स्वीकार गरे, त्यो पवित्र पार्ने काम उहाँको आत्मामा परमेश्वरले जब गर्नुभयो, त्यही दिनदेखि उहाँलाई परमेश्वरले आजसम्म राख्नुभयो। समय आयो अब त्यो पवित्र बाटोबाट भएर आफै नै त्यो पवित्र आत्मा पाएको हुनाले उहाँ परमेश्वरको राज्यमा जानुहुन्छ। त्यसै कारण यो संसारमा तपाईँ र मैले एउटा कुरा याद गर्नुपर्छ, पृथ्वीमा मृत्यु हाम्रो अन्त्य होइन है। खाएसार मरेसार लाएसार मरेपछि लम्बाइसार डुमाई राजा सिद्धियो भन्छ हामी, होइन, सिद्धिँदैन। यो शरीर आज माटोमा मिल्दैछ, तर यो शरीरबाट एउटा चेतनशील प्राणी आत्मा निस्केको छ। अहिले हामीले गर्मीबाट हम्काउँदैछौँ, सानो आगोको झिल्काले हामीलाई पोल्छ, मच्छरले खाँदा पनि आत्था भन्छौँ हामी। त्यो आइया आत्था भन्ने हाम्रो आत्मा चाहिँ नि त्यो चाहिँ यो शरीरबाट निस्केपछि त्यो चाहिँ स्वर्गीयको राज्यमा जानुपर्छ। यसैले परमेश्वरले मृत्युपछि मान्छेको आत्माको न्याय गर्छ। अब त्यो आत्मा स्वर्गीय जान लायक छ कि नरकमा जान लायक छ भनेर नि हरेक मान्छेको मृत्युपछि न्याय हुन्छ। पढ्नुहोस् त इब्रानीको किताब 9 अध्यायको 27 पदमा लेखेको छ। अनि परमेश्वरले त्यो न्यायबाट तय गर्छ, यसको आत्मा शुद्ध छ, यो स्वर्गको जान सक्छ, यसको आत्मा शुद्ध छैन, यो चाहिँ नरकमा जान्छ भनेर परमेश्वरले के गर्नुहुन्छ अरे? न्याय गर्नुहुन्छ। पढ्नुहोस्, जसरी मानिसहरूका लागि एकचोटि मरण।
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ,
यसै कारण आज तपाईँ र मैले खेलान्ची गर्नु हुँदैन। यो संसारमा नि मान्छेले सम्झिन्छ, मैले जेसुकै गरे पनि मलाई कसले देख्छ र भन्छ, तर ईश्वरको आँखाको सामने तपाईँ र म छर्लङ्ग छौँ। हामीले झुट बोलेको पनि परमेश्वरलाई थाहा छ, हामीले कसैलाई खराब विचारले हेरेको पनि परमेश्वरलाई थाहा छ। त्यसकारण मान्छेले गरेको हरेक कामको फैसला परमेश्वरले गर्छ। यो पृथ्वीमा कुर आज मान्छे है कस्तो डरलाग्दो प्रकारले एउटा अपराधीले मार्छ मान्छे। अब को को बिर्तामोडमा एउटा केटीलाई मार्यो, अब अहिले खोजिरहेको छ को कोले मार्यो।
होइन, चितवनमा केटी मार्यो भन्छ, कति साह्रो हाम्रो चेलीहरू अहिले मरिरहेको छ। अब कसले मार्छ मार्छ, देख्दैन नि त, मान्छेले त देख्दैन, तर के त्यो मान्छेलाई परमेश्वरले देखेको छैन र? त्यसकारण संसारमा जस्तो सुकै अपराध मान्छेले किन नगरोस्, गुप्तमा भन्दा गुप्तमा किन नगरोस्, परमेश्वरले सबको कामलाई देख्नु भएको छ। यसैले उपदेशकको पुस्तक 12 अध्याय है 14 पदमा के भन्छ पढ्नुहोस्, त्यहाँ भन्छ मान्छेले गरेको हरेक गुप्त कुराको न्याय आज उहाँले गर्नुहुन्छ। यसैले आज तपाईँ र म पृथ्वीमा रहँदाखेरि कस्तो प्रकारको जीवन बिताइरहेका छौँ, यो चाहिँ एउटा प्रश्नको कुरा छ है। यसकारण मरेपछि हाम्रो आत्माले स्वर्गवास पाओस् भन्ने इच्छा गर्छौँ भने चाहिँ पृथ्वी तलमा हामी बाँच्दाखेरि हाम्रो जीवन चाहिँ कस्तो प्रकारले जिइरहेका छौँ, यो चाहिँ हामीले सोच्नुपर्छ। पढ्नुहोस् त,
किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ,
किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्छ है।
चाहे त्यो असल होस् चाहे खराब।
प्रिय, चाहे त्यो असल होस्, तपाईँले गुप्तमा असल काम गरेको पनि त्यसको इनाम छ, अनि तपाईँले गुप्तमा भन्दा गुप्तमा खराब काम गरेको पनि त्यसको दण्ड छ। यसैले उहाँको आँखाको सामुन्ने चाहिँ मान्छेको अधर्म लुकेको छैन, याद गर्नुहोस् है। यसैले यो पृथ्वीमा नि आज मान्छे के भएको छ, मान्छेलाई आज ए कसले देख्छ भनेर यति साह्रो मान्छे अपराध गर्न थाल्यो, यति साह्रो मान्छेले यो क्राइम मान्छेमा नि आज यति साह्रो अपराध भन्ने कुरा आज हामी देख्छौँ है। आफ्नै छोरीलाई आज बलात्कार गर्यो भन्छ, आफ्नै बाउमा मार्यो भन्छ। अब इलाममा हिजो अस्ति कस्तो आफ्नै साथीले काटेर त्यसको रगत खायो साथीले, ल यी इलाम अब टाढो जानु पर्दैन। यी कस्तो डरलाग्दो डरलाग्दो घटना आज संसारमा घटिरहेको छ। याद गर्नु, यो सबै किन यस्तो प्रकारको संसारमा अधर्म बढ्यो, मान्छे किन यति साह्रो दुष्ट बन्यो भन्दा नि मान्छेलाई चाहिँ के लाग्न थाल्यो भने मैले जे गरे पनि कसैले मलाई देख्दैन भन्छ, तर परमेश्वरले देखिरहेको छ हरेक मान्छेको अपराधलाई। त्यस कारण यो संसारमा आज यो क्रोध किन संसारमा आइरहेको छ, किन यो विपत्तिहरू आइरहेको छ भन्दा नि लुका रोमीको किताब 1 अध्याय 18 पद पढ्नुहोस् त। यो संसारमा आज किन यस्तो दिन आयो, किन मान्छेदेखि मान्छे लुक्ने दिन आयो, मान्छेदेखि मान्छे किन टाढो हुने दिन आयो, किन घर घर थुन्ने दिन आयो? परमेश्वरको वचनले के भन्छ पढ्नुहोस् त, यो परमेश्वरको क्रोध हो भन्छ, पढ्नुहोस्।
किनकि सत्यलाई अधर्ममा दबाई राख्ने मानिसहरूका
किनकि सत्यलाई अधर्ममा दबाइराख्ने मानिसहरूका
सबै अभक्ति र अधर्मको विरोधमा
सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट
स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ।
परमेश्वरको क्रोध मान्छेलाई खनिन थालेको छ। मान्छे यति साह्रो अपराध भयो, सत्यतालाई अधर्मले दबाउन थाल्यो, अभक्तिपूर्ण जीवन, पाप गर्नु मान्छेलाई के जस्तो लाग्दैन, ढाँट्नु है, कसैलाई आज उसको इज्जत लुट्नु, कसैको चोर्नु मान्छेलाई के जस्तो लाग्दैन। अहिले यति सजिलोसँग मान्छेले अपराध गर्छ, यति सजिलोसँग पाप गर्छ। त्यसैले परमेश्वर, त्यो न्यायाधीश परमेश्वरले संसारमा पृथ्वीको नि मान्छेको त्यो दुष्टतालाई देखिरहनु भएको। त्यसैले उहाँले संसारको न्याय गरिरहनु भएको छ। आज संसारलाई मान्छेले सिकाए, मान्छे यति साह्रो भयो क्या, मान्छेले के भन्न थाल्यो, ए के को भगवान हुन्छ, परमेश्वर छैन, हामी मान्छे नै सब कुछ हो, वैज्ञानिक सबैभन्दा ठुलो भन्न थाल्यो मान्छेले। तर परमेश्वरले वैज्ञानिकको औकातलाई देखाइदिनु भयो, ए मान्छे त यति ठुलो भइस्, यति ठुलो भइस्, वैज्ञानिक नै सबभन्दा ठुलो भन्ने त भइस्, लु न त हौ, परमेश्वरले सानो आँखाले नदेख्ने सानो न सानो यो कोरोना भाइरस पठाइदियो, संसारको वैज्ञानिकहरू छेर्दै कोठाभित्र बस्नु पर्यो। हालत संसारका बडे बडे शक्ति राष्ट्रहरू नि सडकमा परमेश्वरले ल्याइदिनु भयो, मान्छेको हैसियतलाई देखाइदिनु भयो। मान्छे त घमण्ड नगर, त घमण्ड गर्छस्, सब कुछ म हो भनेर लु नि त, परमेश्वरले सानोभन्दा सानो, सानोभन्दा सानो एउटा रोग ल्यायो कि संसारमा थुरथुर। आज हेर्नुहोस् त तपाईँ र म थुनिएको थुनिएकै थुनिएको थुनिएकै, आफ्नो मान्छे घरमा पनि जानु छैन, है, डर मर्दो किन यस्तो संसारमा आयो? यो सबै मान्छेले सत्यतालाई अधर्म र अभक्तिले दबाएर राखेको हुनाले परमेश्वरको क्रोध संसारमा खनिएको छ। अझै भयानक भयानक क्रोध संसारमा खनिनेवाला छ प्रिय। यसै कारण तपाईँ र मैले यो संसारलाई छोड्दै गर्दा तपाईँ र मैले याद गर्नुपर्छ, मैले चाहिँ कस्तो जीवन बिताउँदैछु है संसारमा, कस्तो जीवन बिताउँदैछु। आज हाम्रो कर्णबहादुर बडाले कस्तो जीवन बिताएर गए उहाँ जान्नुहुन्छ। तपाईँ र म कस्तो जीवन बिताउँदैछु। यहाँ एकजना मान्छे छ हिब्रूको किताब 11 अध्यायमा, जसको नाम हनोक हो। परमेश्वरलाई स्वर्गमा लानु भयो अरे क्या। ती स्वर्गमा जाने मान्छेले चाहिँ कस्तो जीवन बितायो भन्छ यहाँ हिब्रूको किताब 11 अध्यायको 5 पद पढ्नुहोस् त।
विश्वासैद्वारा हनोक मृत्यु देख्न नपरोस् भनेर उठाइए, अनि तिनी पाइएनन्, किनभने परमेश्वरले तिनलाई उठाउनु भएको थियो।
विश्वासैद्वारा मृत्यु देख्न नपरोस् भनेर उठाए, तिनी पाइएन, किनभने तिनलाई परमेश्वरले उठाएर स्वर्ग लानुभएको थियो।
किनकि तिनी उठाइनुभन्दा पहिले
तर तिनी यो संसारबाट उठाइनुभन्दा पहिला
तिनले परमेश्वरलाई खुसी पारे भन्ने
परमेश्वरलाई खुसी पारे भन्ने
गवाही तिनले पाएका थिए।
यस्तो कुरा त परमेश्वरलाई खुसी पार्ने जीवन बिताए। उसले अपराधदेखि, पापदेखि, सानोभन्दा सानो झुटबाट पनि उसले आफूलाई जोगाएर राखे। त्यसै कारण याद गर्नुहोस्, आज तपाईँ र मेरो जीवन कसरी हामीले बिताउँदैछौँ, हाम्रो दिनचर्या कसरी बितिरहेको छ। हाम्रो अचानक मृत्यु हुन्छ, हामीले सोचेको हुँदैनौँ, नसोचेको समयमा तपाईँ र मेरो जीवनमा मृत्यु आउँछ। म त अब 10 वर्ष बाँच्छु होला भनेको सोचेको हुन्छु, भरे राति म मर्न सक्छु। त्यसैले हाम्रो जीवनको कुनै ठेगाना छैन। तर यो संसारलाई छोड्नुभन्दा अगाडि तपाईँ र मैले कस्तो जीवन बिताएका छौँ, तपाईँ र मैले ख्याल गर्नु। त्यसकारण परमेश्वरको वचनले भन्छ, मान्छे परमेश्वरको राज्यमा मरेपछि जान्छ, तर त्यहाँ जानको लागि चाहिँ तपाईँ र मैले पवित्र जीवन बिताएको हुनुपर्छ, पापको क्षमा पाएको हुनुपर्छ, परमेश्वरलाई आज हामीले विश्वास गरेको हुनुपर्छ। यसै कारण मृत्यु पछि तब यी यसरी विश्वास गरेर आफैलाई जीवनमा पवित्रतामा आफैलाई कायम राखेर पाप क्षमा पाएर मर्नेहरूको लागि अब हामी शोक गर्दैनौँ। हाम्रो बडाको मृत्युमा उहाँको पार्थिव शरीर हामीले छोड्दै जाँदा एउटा मनमा दुःख लाग्ला, तर उहाँको आत्माको विषयमा अन्यल छैन। अब यहाँनिर जुलन र मिलनले ढ्याङ्ग्रो बजाएर बाजेलाई बाटो लाउनु पर्दैन, बाजे आफैले बाटो देखेर जानु। यो चाहिँ अचम्मको कुरा छ प्रियहरू। जबसम्म मान्छेले बाटो पाउँदैन उसलाई बाटो लाउनु अनेक विधि अपनाउँछ, तर आफैले बाटो पाएपछि उसलाई कसैले बाटो लाउँदैन। त्यसै कारण अब एक दिन हाम्रो बाजेलाई कहाँ भेट्छौँ हामी? परमेश्वरको राज्यमा। एक दिन त्यो स्वर्गीयको राज्यमा आज उहाँलाई भेट्छौँ। त्यसको निम्ति चाहिँ अब तयार हुनु पर्यो नि, छोरा, नाति, बुहारी, छोरी सबैजना हो। संसारमा तपाईँहरू आज छोड्दै हुनुहुन्छ, तर एक दिन उहाँलाई परमेश्वरको राज्यमा भेट्नुपर्छ। यसैले आज तपाईँ र म जतिजनाले आज यो परमेश्वरलाई विश्वास गरेका छौँ, हाम्रो आत्माले उद्धार पाएको छ, हामीमा जिउँदो आशा छ कि हाम्रो एक दिन भेट हुन्छ है, हाम्रो एक दिन भेट हुन्छ, हामी फेरि भेट्छौँ, कहिले पनि त्यहाँ चाहिँ छुट्दैन। स्वर्गमा चाहिँ कहिले छुट्टा नाम हुँदैन। अनि स्वर्ग चाहिँ कस्तो जग्गा हो पढ्नुहोस् त, यति मिठो कुरा लेखेको छ प्रकाशित वाक्य 21 अध्यायमा। त्यहाँनिर मृत्यु हुँदैन, त्यहाँ रुवाई छैन, त्यहाँ पीडा छैन, त्यहाँ शोक छैन। यस्तो शान्तिको देश स्वर्गको राज्य हो, जहाँनिर चाहिँ एक दिन मान्छे मरेपछि जानुपर्छ होइन। मान्छेलाई नमरिन्जेल चाहिँ मान्छेलाई घमण्ड हुन्छ, ए मान्छे स्वर्ग र नरकको कुरा गरेर मान्छेलाई डर देखाएर भन्छ, तर एक दिन अचानक मृत्यु हुन्छ है। त्यो भन्ने मान्छे पनि एक दिन मर्छ, अनि मरेपछि चाहिँ उसको आत्मा कहाँ जान्छ? पढ्नु त 21 अध्याय प्रकाशित वाक्य किताब 21 अध्यायको 4 पदलाई पढौँ।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ, अनि मृत्यु कहिले हुने छैन, न त शोक, न रुवाई, न कहिले पीडा नै हुनेछ,
अनि परमेश्वरले उनका आँखाबाट आँसु पुछिदिनुहुन्छ, त्यहाँ मृत्यु कहिले हुँदैन फेरि, न त शोक, न रुवाई, न त त्यहाँ कहिले पीडा हुन्छ।
किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
पहिलेका कुराहरू सबै बितिसकेको छ प्रिय। यसकारण त्यो न पीडा न मृत्यु, आज यस्तो जग्गामा पो जानुभयो त बाजे, जहाँ के छैन, शोकै छैन, जहाँ पीडा छैन, जहाँ कष्ट छैन, यस्तो शान्तिको देश। अनि त्यो देशमा आज सुखमा आनन्दमा प्रवेश गर्ने मान्छेको लागि अब हामी रुन्छौँ र रुँदैनौँ नि होइन, तर उहाँलाई भेट्नको लागि हामी तयार हुनुपर्छ। र जतिजनाले परमेश्वरलाई विश्वास गरेर उद्धार पाएको, यो आशा हाम्रोमा विश्वास छ होइन। त्यसकारण आज तपाईँ र म भन्न सक्छौँ, भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी, भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी, पिताको प्रेमी घरमा सधैँभरिका लागि, प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि भेट्नेछौँ हामी फेरि। त्यसकारण यो एउटा जिउँदो आशा तपाईँहरूमा छ। त्यसकारण आज हामी उहाँलाई भेट्छौँ जसले परमेश्वरलाई विश्वास गरेर जानुभयो। त्यसकारण तपाईँ र मैले पनि आज त्यो परमेश्वरको राज्यलाई पाउनुपर्छ भने आज तपाईँ र मैले हाम्रो जीवन यो संसारमा रहँदा कसरी बिताउँदैछौँ, त्यो चाहिँ बहुत होसियारीसँग हामीले जीवन बिताउनु।
लापरवाही बस्नु हुँदैन। आज परमेश्वरले देखेको छैन भने अपराध नगर्नुहोस्, दुष्ट काम नगर्नुहोस्। आज दिनदिन हामी पश्चातापी बनौँ। हामी विश्वासीहरू पनि याद गर्नुहोस्, सानोभन्दा सानो भुल पाप गर्दैछौँ भने पनि पश्चाताप गरौँ है, किनभने प्रभुको घरमा कतिखेर जाने हामीलाई थाहा छैन। बुढो भएर बाजे त धन्य हो, वृद्ध समय आज प्रभुले उहाँलाई यत्रो लामो आयो राखेको, हाम्रो थाहा छैन प्रभुले कहिले समय राखेको। आज एउटा जवान बहिनीको दफन हुँदैछ कैँजले भन्ने ठाउँमा है, भर्खरको बहिनी बिचरा, उसको बच्चा त्यो 6 वर्षको कति मात्रै छ, त्यो बहिनीको दफन आज हुँदैछ। कोभिडले गर्दा उसको बिचरा मृत्यु भयो होइन। संसारमा हेर्नुहोस्, मान्छेको जीवनमा कुनै टुङ्गो भरोसा भन्ने कुरा छैन। कुनै पनि समय हाम्रो जीवनमा मृत्यु आउन सक्छ। यस कारण हामीले घमण्ड गर्नु केही छैन संसारमा। धनको घमण्ड गर्नु छैन हामीलाई, बलको घमण्ड गर्नु छैन है, संसारमा विद्याको घमण्ड गर्नु छैन। एक दिन अचानक मृत्यु हुन्छ, मृत्युपछि कहाँ जाने? तपाईँहरू म स्वर्ग जानु पर्दैन। यसैले अहिले म कराउँदा हुँदैन हुँदैन छैन भनेर उफ्रिँदा हुन्छ, एक दिन अचानक मृत्यु आउँछ अनि त्यतिखेर मात्रै थाहा हुन्छ हामीलाई। यसैले एउटा मान्छेलाई पानीको महत्त्व त्यतिखेर थाहा हुन्छ जब मुहानमा पानी सुक्छ, धारामा आउनु छोड्छ। अरे कस्तो पानी आउनु छोड, पिटपिट पऱ्यो नि। जबसम्म मान्छेको जीवनमा मृत्यु आउँदैन, यो उद्धार मुक्ति पापको क्षमा भन्ने कुरा, स्वर्गीय भन्ने कुरा उसलाई हाँस उठ्छ, कथा जस्तो लाग्छ। तर जब अचानक एक दिन मृत्यु आउँछ तब मात्र थाहा हुन्छ। यसै कारण याद गर्नुहोस्, आज हामीले हाम्रो बाजे कर्णको मृत्युले हामीलाई सचेत गराएको छ, हामी कसरी जिउँदैछौँ, हाम्रो जीवन कस्तो प्रकारले चलिरहेको छ। हामी होसियार बनौँ, पश्चाताप गरौँ, पापबाट हामीले क्षमा मागौँ अनि हाम्रो आत्मालाई स्वर्गीयको राज्यको लागि तयार। र कुनै दिन संसार छोड्नुपर्छ, परवाह छैन। यसैले मृत्यु हामी हरेकको जीवनमा आउने कुरा हो। हामी मृत्युको डरले त्राही त्राही भएर संसारमा जिउनु छैन, किनभने मृत्यु त एक दिन हुन्छै हुन्छ, हामी एक दिन मर्ने मान्छे। तर मृत्युपछि स्वर्ग जाने निश्चयता चाहिँ हामीलाई हुनुपर्छ। यदि स्वर्ग जाने निश्चयता छैन भने चाहिँ तपाईँहरू म होसियार हुनुपर्छ है। त्यस कारण प्रभुले अब हामीलाई सहायता गरेका हुन्। अब यतिमै हामी परमेश्वरको वचन राख्नेछौँ। र अब हामीसँग समय, बर्खाको समय हामीसँग धेरै छैन। त्यसो गर्दा अब त्यहाँ माथि जङ्गलमा सायद सबैजनाले प्रार्थना गर्ने ठाउँ नहोला। त्यसो गर्दाखेरि हामी यी नै हाम्रो मण्डलीका एक दुईजना प्रतिनिधिहरू जसको म नाम भन्छु।